हामीले सबैभन्दा पहिला चाहिँ यसरी यो अम्ब्रेला मेसिन अथवा सादा मेसिन, तपाईको जस्तो मेसिन छ त्यस्तै मेसिनमा तपाई नर्मल बस्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब यो मेसिनलाई चाहिँ कसरी घुमाउने भन्दाखेरि चाहिँ अब हामीले सबैभन्दा पहिला चाहिँ घरमा हामीले आफ्नो मेसिनमा प्र्याक्टिस गर्नको लागि हामीले के गर्ने, तल पाउदानीमा हामी जाउँ। सबैभन्दा पहिला यो पाउदानी चाहिँ यता यसरी यता रिगाउनु पर्ने हुन्छ। अनि यो चाहिँ तलको यो पाउदानी छ, यहाँनिर चाहिँ यसरी खुट्टा राख्ने। अनि त्यस पछाडि चाहिँ यसरी चाहिँ यसलाई यता तान्नुपर्छ। यता तानेर अनि जता जता यो यसले लिन्छ त्यतै त्यतै हामीले यसरी खिच्नुपर्छ है। त्यसरी चाहिँ तल पाउदानीको ब्यालेन्स मिलाइन्छ भने माथिको चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला यसरी चाहिँ यता साइडको बुट माथि गर्ने। अनि बुट माथि गरिसकेपछि यो माथि हुन्छ, यसरी माथि उच्चिन्छ। यसमा चाहिँ हामीले धागा पनि राख्नुहुन्न है, माथि धागा पनि गर्नुहुन्न, धागा राख्नुहुन्न। त्यस पछाडि यताको यो नर्मल यसलाई यतातिर घुमाउने, यसरी घुमाउने। अनि यसरी घुमाएर यसरी त्यति खाली मेसिन यसरी घुमाउनु पर्ने हुन्छ। पहिला यसरी चाहिँ खाली मेसिन यसरी घुमाउने है, सुल्टोबाट चाहिँ सुल्टो यसरी घुमाउनु पर्छ। अनि यसरी जब तपाईले यसरी चाहिँ रेगुलर तरिकाले तपाईले 2-3 दिनसम्म तपाईले यसरी मेसिन घुमाउनु पर्छ। कति पहिला पहिला चाहिँ के हुन्छ भन्दाखेरि यसरी घुमाउँदै जाँदा यसरी उल्टो पनि घुम्ने हुन्छ, यसरी उल्टो पनि घुम्छ। तर तल खुट्टा चाहिँ यसरी दुईटा खुट्टा तल पोजिसनमा राख्ने, त्यस पछाडि माथि सिधै यसरी यसलाई यता तान्ने, यसरी यसरी। अनि तल यता तान्दाखेरि तल दह्रो गरी राखेको हुन्छ नि फेरि कतिले, तलको चाहिँ नर्मल तरिकाले राख्नुपर्छ, दह्रो गर्नु हुँदैन। अनि त्यस पछाडि यसलाई यसरी यता तान्ने, अनि यता तान्दै गर्दाखेरि यसरी तान्ने, जता जता चाहिँ यसले लिन्छ त्यतै त्यतै चाहिँ पावर लगाउनुपर्छ तल खुट्टाको। अनि जता जता यसले लिन्छ त्यतै त्यतै पावर लगाउनुपर्छ। यसरी चाहिँ तपाईँले मेसिन घुमाउनको लागि प्र्याक्टिस तपाईँले लगभग 2-3 दिन जस्तो तपाईँले मेसिन घुमाउनको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जब तपाईँले मेसिन चाहिँ सुल्टो घुमाउन सक्नुहुन्छ, सुल्टो घुमाउने भइसकेपछि त्यस पछाडि गर्नुपर्ने कुरा भनेको मेसिनको यहाँनिर चाहिँ बुट बाई बुट सिलाउने, त्यस पछाडि सिधा सिलाइ हान्ने कुरा चाहिँ त्यसपछि हुन्छ। अब सिधा सिलाइ गर्दाखेरि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ मैले सिकाउँछु अब तपाईँलाई है। अब चाहिँ हामीले यो गरिसकेपछि माथि धागा हाल्नु पर्यो। धागा हालेर त्यत्तिकै यसमा धागा हालिसकेपछि त्यत्तिकै चाहिँ सिलाउनु पर्ने हुन्छ। सर सर चाहिँ कपडा सिलाउनु पर्ने हुन्छ। जस्तै कि म अब सिलाउँछु, तपाईँले हेर्नुहोला। अब हामीले धागा हाल्न सिक्नुपर्ने हुन्छ। जसरी मैले यो माथि ल्याएँ, यो ल्याइसकेपछि अब नर्मल यहाँनिर चाहिँ यताबाट एउटा सुरुमा यहाँबाट हाल्ने। धागा पनि कसरी भर्ने भन्ने विषयमा चाहिँ कन्फ्युज हुन्छन् मान्छेहरू। यसरी यो पालबाट हामीले धागा हाल्ने, त्यस पछाडि यो तलको यो प्लेटको भाग छ, यसको चाहिँ बिचबाट पछाडि कतिपय व्यक्तिहरू नयाँ बिगिनरहरूले चाहिँ यसरी पछाडिबाट हाल्नुहुन्छ, त्यहाँबाट होइन, यसरी बिचबाट हामीले हाल्नुपर्छ यसरी धागा है त। यसरी मैले अब बिचबाट हाल्ने धागा देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यो यसको बिचबाट हाल्ने, अनि यसको बिचबाट हालिसकेपछि माथि लुपरमा हाल्नु पर्यो। त्यस पछाडि लुपरको यता प्वाल हुन्छ, अनि यो प्वालबाट चाहिँ हामीले यसरी यता छिराउने, अनि यसरी ल्याउने। यसरी ल्याइसकेपछि अनि यता यहाँनिर पनि फसाउनु पर्छ हामीले धागा। अनि एउटा हातले गर्ने भएको हुनाले अलिकति मलाई गाह्रो भएको छ। त्यस पछाडि यस्तो गर्ने, अनि यो बुट तल बसाल्ने, बुट बसालिसकेपछि नर्मल यताबाट धागा भर्नुपर्छ। यो देब्रे हातबाट भर्नुपर्छ है। सिएको चाहिँ यता चिरेको भाग हुन्छ र उता साइडमा चाहिँ पिटेको भाग हुन्छ, त्यही भएर ध्यान दिनुपर्छ। अनि यताबाट हामीले यसरी चाहिँ धागो हाल्छौँ। अब यसरी चाहिँ मैले यसको धागा भरिसकेपछि त्यसपछि तलबाट मैले डब्बी निकालेको छु यहाँनिर, यो बबिन अनि यसको डब्बी, यो रिल भन्छन्, अनि त्यस पछाडि यो चाहिँ डब्बी बबिन। त्यसपछि चाहिँ अब यसलाई चाहिँ यसरी चाहिँ यो राख्नु पर्यो धागा भरेर। अनि यो धागा कसरी भर्ने भन्दाखेरि चाहिँ अब कतिपय मेसिनहरूको चाहिँ यहाँनिर भर्ने ठाउँ राखेको हुन्छ, यदि छैन भने चाहिँ किलाबाट भर्नुपर्छ, त्यो कुरा चाहिँ मैले देखाइनँ। अनि त्यस पछाडि यहाँको चाहिँ यसको अब यसको यो प्वाल छ, यो प्वालबाट हाल्नुपर्छ। म हालेर देखाउँछु तपाईँलाई। यसरी चाहिँ यो बिचबाट यसरी चाहिँ चेपेर निकाल्नुपर्छ है त। अब यस्तो तरिकाबाट यसबाट डब्बीबाट यसरी चाहिँ धागा निकालिसकेपछि अब यो भाग छ, यो डोलो भाग छ, यो डोलो भागलाई माथि बनाएर अनि तलबाट हाल्नुपर्छ। अब तलमा देखाउँछु, यहाँनिर आयो। त्यस पछाडि यो माथिको यो भाग छ, यसलाई चाहिँ यसरी गर्ने, यस्तो गरेर थिच्ने है त। यस्तो गरेर थिच्ने, यो धागा यसरी नै छोड्नुपर्छ। अब यसरी धागा चाहिँ रेडी छ सिलाउनको लागि। अनि त्यसपछि हामीले यसरी चाहिँ एउटा कपडा, कुनै पनि कपडालाई यसरी लिने, यसरी फोल्डिङ गरेर त्यस पछाडि हामीले यसमा चाहिँ यसरी चाहिँ यो बिट बनायौँ। यो बिटमा चाहिँ हामीले यसरी यसरी सिलाउनु पर्ने हुन्छ है। यस्तो गरेर बिटबिटै सिलाइ हान्नुपर्छ। अनि यो हान्दाखेरि हामीले ध्यान दिनुपर्छ कि यो बिटलाई चाहिँ यो र यताको यो बिच किनार छ, यो किनार चिरेको भागमा चाहिँ यसरी हामीले चिरेको भागमा चाहिँ सिलाउनु पर्छ है। अब यस्तो गरेँ, त्यस पछाडि यो सुई चाहिँ तलै गाडिएको हुनुपर्छ। त्यस पछाडि मैले यसरी उठाएँ, त्यस पछाडि 1 2 यस्तो गरेँ, त्यस पछाडि माथिबाट यसरी चाहिँ म सिलाउँछु। अब सिलाउँदाखेरि बुट बाई बुट सिलाइ यसमा कसरी हान्ने, यसमा सिधा सिलाइ कसरी हान्ने भन्दाखेरि यो सिलाइ जो छ यो सिलाइलाई यताको बिटको आधार मानेर हामीले सिलाउनु पर्छ। जस्तै मैले यसको आधार मानेर सिलाउँदैछु, यस्तो गरेँ। त्यस पछाडि फेरि 1 2 यस्तो 2 लिने, त्यस पछाडि हामीले यता सिलाउने। अब यतातिर सिलाउँदै गर्दाखेरि यो धागा छ, यो धागालाई यताको यो बुटको यताको बिटलाई चाहिँ ध्यान दिनुपर्छ। अनि यो किनार छ, यो पिठ भाग छ, यो भागलाई चाहिँ यसरी सिधा मिलाएर सिलाउनु पर्छ। यस्तो गर्ने। त्यसपछि फेरि पनि यसरी 1 2 गरेर अनि यस्तो तरिकाबाट तपाईँले चाहिँ लगभग यो सिलाइ तपाईँले कमसेकम 2 दिन 3 दिन जस्तो गरी हान्नुभयो भने अवश्य पनि यो सिलाइ चाहिँ तपाईँले सिलाउन सक्नुहुन्छ। यसलाई भन्छ सिधा सिधा सिलाइ। यो किन यस्तो गरेको भनेपछि चाहिँ यो बुट बाई बुट सिलाइ जबसम्म हानिँदैन तबसम्म चाहिँ यसलाई सिधा सिलाइ हो भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दा अब हामीले यो घरमै बसेर यो गऱ्यौँ भने आफ्नो घरमा मेसिन छ, घरमै चाहिँ मेसिनमा प्र्याक्टिस गऱ्यौँ, त्यस पछाडि यसरी सिधा हान्न सिक्यौँ भने त्यस पछाडि हामीलाई सिलाइ कटाइ सिक्नलाई धेरै सहज हुन्छ। अनि घरमै बसेर पनि हामीले चाहिँ सिलाइ कटाइ सिक्न सक्छौँ। अनि घरमै बसेर अनि आफ्नो मेसिनमा आफैले प्र्याक्टिस गरेर त्यस पछाडि यसरी सिधा सिलाइ हान्न सकिसकेपछि त्यहाँदेखि उता चाहिँ ड्राफ्टको विषयमा बुझ्न पर्यो। त्यस पछाडि प्लाजोहरू, पेटीकोटहरू, कुनै पनि चिजहरू चाहिँ हामीले सजिलै सिक्न सक्छौँ। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट हामी छुट्नेछौँ र म अर्को एउटा तपाईँलाई युजफुल भिडियो लिएर फेरि पनि आउनेछु। तपाईँको कमेन्टलाई पनि मैले आशा गर्नेछु र कमेन्ट तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै प्रकारको भिडियो लिएर आउने नै छु। ल त आजको भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।